स्वागत छ सौरा अनलाइनमा।
हस्, thank you, नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै आराम छु। म फ्यामिली फरवर्डको कार्यक्रम पनि हो एउटा, र अर्को चाहिँ यहाँ लगानीको वातावरण सिर्जना गर्न पनि मेरो आफ्नो व्यक्तिगत लगानी पनि छ र सामूहिक लगानी के गर्न सकिन्छ भन्ने विषयमा एनआरएनको लागि एउटा वातावरण तयार गर्नको लागि पनि आएको हो।
जस्तो तपाईँ त अमेरिकामा रहेर विशेष रूपमा चाहिँ यो विद्युतकै क्षेत्रमा काम पनि गर्नुहुन्छ, त्यहाँ एउटा संस्थाको चाहिँ डाइरेक्टर पनि रहनु भएको छ। त्यो हिसाबले हेर्दाखेरि अहिले नेपालले जुन विद्युतमा छ नि अलि कायापलटै गरिरहेको छ, नाफा हुने क्रम पनि बढिरहेको छ। के देखाउनुहुन्छ खास यो विद्युतको सम्भावना नेपालमा के छ र यसलाई थप विस्तार थप विकसित गर्न वैदेशिक ठाउँहरूमा चाहिँ बिक्री गर्नका लागि अझ के गर्नुपर्ला?
म अहिले न्युयोर्क राज्यको विद्युत प्राधिकरणमा कार्यरत छु लामो समयदेखि, त्यहाँ डिरेक्टरमा छु र यो गएको 17 वर्षदेखि, 17 वर्षको अनुभवबाट मैले यो विद्युतको महत्त्व कति छ भन्ने कुराको मैले पूर्ण ख्याल जानकारी राखेको छु। अब नेपालमा त हाइड्रो पावर, त्यहाँ पनि मैले 75% हाइड्रो पावर छ, बाँकी 25% अरू नन रिन्युएबल र रिन्युएबल रिसोर्सेसहरू छन्। अब नेपालमा त तपाईँको यो विद्युत निकाल्ने विद्युतको स्रोत भने त हाइड्रो नै हो। हाइड्रो यो रिन्युएबल एनर्जीको भविष्य ठुलो छ, इभन अमेरिकामा पनि र नेपालमा त यो रिन्युएबल 100% हामीले विद्युत चाहिँ हाइड्रोबाट निकाल्छौँ भन्दा यसको भविष्य एकदम राम्रो छ। अब चाइना र इन्डिया ठुला कन्ट्रीहरू हाम्रो अगाडि पछाडि साइडमा हुँदाखेरि त्यसको महत्त्व अझै बढेर जानेछ भविष्यमा भन्ने लाग्छ।
जस्तो के गर्नु पर्ला खास चाहिँ यसको चाहिँ विकास र विस्तारमा के भइरहेको छैन नेपालमा, के लाग्छ तपाईँले त्यहाँ अमेरिकामा रहेर निर्देशक जस्तो पदमा आफूले काम गरिरहेको त्यो अनुभवलाई पनि हेर्दाखेरि के सुझाव दिनुहुन्छ विशेष रूपमा कुलमानसँगै विद्युत प्राधिकरण र ऊर्जा मन्त्रालयलाई पनि?
अब बिस्तारै त भइराखेको छ, तर यसलाई अझै बृहत रूपबाट लानुपर्छ। अब एनर्जी एक्सपोर्ट चाहिँ गर्नै पर्छ। पहिला त त्यो एनर्जी हामीले घरभित्रै नै युज गर्ने हो भन्दा अब यहाँ भेहिकलहरू तपाईँ ओइल कति इम्पोर्ट हुन्छ विदेशबाट, ओइलको सट्टा तेलको सट्टामा चाहिँ हामीले विद्युत नै उपयोग गर्नु पऱ्यो। खाना पकाउनुदेखि लिएर गाडीमा इन्धनको रूपमा युज गर्नेदेखि लिएर अब कुलिङ हिटिङ सबै सिस्टमहरू चाहिँ तपाईँको एनर्जी यो जुन रिन्युएबल एनर्जी हाइड्रोबाटै प्रोडक्सन भएको हुने हुनाले भविष्यमा त्यसको यहीँ भित्रै खपत हुन्छ र त्योभन्दा बढी प्रोडक्सन हुने चाहिँ इन्डिया र चाइना चाहिँ हामीले यसलाई एक्सपोर्ट गर्न सकिन्छ, त्यहाँबाट आम्दानी आउँछ भन्दाखेरि त हाम्रो यो त ठुलो आम्दानीको स्रोत हुन्छ भविष्यमा, त्यो गर्न सकिन्छ। अब कमजोरी के रहेको छ भन्दाखेरि अब हामीले यो टेक्नोलोजी इम्पोर्ट गर्न सकेका छैनौँ। एक त भित्रको एनर्जी, भित्रको अरू इन्फ्रास्ट्रक्चर डेभलप गर्न सकेका छैनौँ। अरू इन्फ्रास्ट्रक्चर भन्दा तपाईँको कुकिङको लागि पनि होइन, तपाईँको गाडीको इन्धनको लागि प्रयोग गर्नको लागि अरू इन्फ्रास्ट्रक्चर बनाउनु पऱ्यो नि त, त्यो हाम्रो तयार भइसकेका छैन। त्यसमा हामीले बढी जोड दिनु पऱ्यो। एनर्जी प्रोडक्सन मात्रै होइन, प्रोडक्सन त एउटा हुनुहुन्छ, ट्रान्समिसन पनि गराउनु पऱ्यो र त्यसको कन्सम्सनको लोकल्ली कन्सम्सन गर्ने पनि वातावरण तयार गर्नु पऱ्यो।
अब जस्तो सर तपाईँ एनआरएनमा पनि हुनुहुन्छ, विशेष गरी अमेरिकाको अहिले भर्खर उपाध्यक्ष पनि हुनुभएको छ, जस्तो एनआरएनमा विशेष रूपमा पनि ध्रुवीकरण आएको छ कि अब अध्यक्ष पनि 3-4वटा, उपाध्यक्ष, महासचिव त्यस्तै खालको चाहिँ यो परिस्थिति देखिएको छ कि झन् भद्रगोल नेपाली संस्कृति झन् विदेशबाट सिकेर सिस्टमेटिक ल्याउनु पर्ने भने झनै भद्रगोल देखिएको छ नि यो एनआरएन। के छ यसलाई यो बारेमा चाहिँ के भन्नुहुन्छ?
यो एनआरएन पनि एउटा नेपालको पोलिटिक्स जस्तै पोलिटिकल भएर आयो। यो संस्था चाहिँ नन पोलिटिकल हो। यसमा नेपालको पोलिटिक्सले, पोलिटिकल अर्गनाइजेसनहरूले, इन्स्टिट्युसनहरूले पनि यसमा अट्याक गर्नु भएन। सबैभन्दा ठुलो कुरो उहाँले आफ्नो स्वार्थको लागि नै भनौँ, स्वार्थको लागि यो एनआरएनले प्रयोग गर्नुभएको छ, त्यो गर्न नदिउँ। एनआरएनसँग पैसा मात्रै छैन, उहाँहरूसँग नलेज छ। त्यो नलेज र पैसा दुइटालाई युज गरेर नेपालको डेभलपमेन्टको लागि फ्रिली छोड्नुपर्छ उहाँहरूलाई, होइन, उहाँहरूको टेक्नोलोजीभित्र लिएर आउनु पऱ्यो। त्यसो गर्नुको साटो आफ्नो पोलिटिक्सको लागि युज गर्दै हुनुहुन्छ यहाँको पोलिटिसियनलाई, त्यो गर्न छोड्नुहोस् भनेर म भन्दछु, पहिलो कुरो। अर्को कुरो चाहिँ एनआरएनहरू आफै पनि सुध्रिनु पऱ्यो। उहाँहरूले के छ भन्दा यो पदको लागि भनेर झैझगडा गर्नुहुन्छ, पदको लागि मात्रै नहेरौँ, त्यहाँ कम्पिट गर्न सक्ने साथीहरूलाई अगाडि जाने वातावरण तयार गरौँ। तपाईँ आफै आउनुभन्दा जुनियरहरू जो चाहिँ अलिक हाइली क्वालिफाइड छन् त्यसलाई अगाडि ल्याउनुहोस्, त्यो तपाईँको लागि फाइदा हुन्छ, उसको लागि होइन। हो, त्यो वातावरण तयार गर्नु हो भने यो चाहिँ कन्फ्लिक्टबाट चाहिँ हामी बाहिर निस्कन सकिन्छ। नत्र अहिलेको परिस्थितिमा सबैले पदको लागि मात्रै झैझगडा भएको देख्दाखेरि चाहिँ र एउटा विधानभित्र नबस्ने, एउटा प्रोसिजरभित्र चाहिँ नबस्ने र जबरजस्ती चाहिँ खालि पदमा मात्रै आउने जुन वातावरण भएको छ त्यसले गर्दा ध्रुवीकरण भएको हो। भविष्यमा त्यो चाहिँ हट्दै जानेछ भन्ने कुरा आशावादी छु।
अब यो तपाईँले भनिराख्दा विशेष रूपमा चाहिँ एनआरएनको व्यावसायिक हितसँगै संस्थागत प्रबन्धन र गैर आवासीय नेपालीहरूको चाहिँ संरक्षण विकास प्रवर्धनका लागि चाहिँ कसरी अगाडि बढ्ने, के कस्ता योजना पनि अगाडि सार्ने सोचमा तपाईँ हुनुहुन्छ?
अब तपाईँको यो कुरामा जोडिहाल्नु भयो, दोहोरो नागरिकता भन्दाखेरि पनि यो नागरिकताको निरन्तरता भनेर एनआरएनले पहिलेदेखि पहल गर्दै आएको थियो। त्यसको सानो रूपबाट अहिले सरकारले यो चाहिँ गैर आवासीय नागरिकता दिने क्रम करिब करिब त्यो चाहिँ एप्रुभ भइसकेको छ होइन। त्यो पनि एउटा हुनु राम्रो हो, एउटा सुरुवात चाहिँ हो। तर त्यो चाहिँ हाम्रो डेस्टिनेसन होइन। डेस्टिनेसन के छ भन्दाखेरि चाहिँ हामीले सबै फुल राइट, यहाँको सिटिजनले जुन राइट पाएको छ, हामी बाहिर नागरिकता लिनेले पनि त्यही राइट चाहिँ पाउनुपर्छ भन्नेमा हामी कन्टिन्युसली लागिरहेका छौँ। भविष्यमा त्यो हुनेछ भन्ने कुरा हामी विश्वास गर्छौँ। त्यो भयो भने
तर यसले राष्ट्रियतालाई त असर गर्यो भनेर गम्भीर रूपमा विरोध गर्ने धेरै राजनैतिक दलहरू पनि उत्रिएका छन्। समर्थन गरेका राजनैतिक दलहरूभित्र पनि यो कुरामा त विरोधास्पद कुराहरू अगाडि आइरहेको छ नि सर।
दोहोरो नागरिकता दिएपछि त्यसले राष्ट्रियतामा हानि गर्दैन, त्यसले राष्ट्रियता झन् बढावा दिन्छ। किन भन्दा दोहोरो नागरिकता दिएपछि आवत जावत बढी हुन्छ, उनीहरूले लगानी बढी गर्छन्, विश्वस्त भएर लगानी गर्छन्। नेपाली नै हो, विदेशी होइन नि त, हामी सबै नेपाली नै हौँ। बाहिर नागरिकता दिए पनि त नेपाली सबभन्दा बढी नेपाललाई नै माया गर्छ, नेपाललाई नै माया गर्छ। उसले धेरै लगानी गर्यो भने नेपालको विकास हुन्छ। त्यसरी यसले नेसनालिटीलाई झन् बढावा दिन्छ। नेसनालिटी भनेको खालि बाउन्ड्री मात्रै होइन, नेसनालिटी भनेको झन्डा मात्रै होइन। नेसनालिटी भनेको के भन्दा आफ्नो देशका नागरिकहरूलाई माया गर्नु पनि नेसनालिटी हो। त्यो माया चाहिँ बाहिर विदेशमा बसेको नेपालीबाट बढी हुन्छ।
अब हामी अन्त्यमा के भन्नु, खास रूपमा अब तपाईँले एनआरएनको संस्थामा पनि हुनुहुन्छ र खास रूपमा चाहिँ अब धेरै मान्छेहरू विदेश जाने चाहना, अझ भनौँ अमेरिका जाने चाहना सोच्नु, उहाँहरूलाई चाहिँ तपाईँ के आग्रह के भन्नुहुन्छ?
नेपालबाट विदेशमा पढ्न जाने, विदेशको नलेज चाहिँ लिन जाने, गेन गर्न जाने भन्ने राम्रो कुरा हो। तर विदेशमै गएर सधैँ बस्ने, उतै हराउने भन्ने चाहिँ राम्रो कुरा होइन। अब त्यहाँ गएर फेरि ब्याक टु नेपाल आउने वातावरण कसरी सिर्जना गर्न सकिन्छ भन्ने कुरा दुईवटा पक्ष छ। एउटा यहाँको सरकारले गर्ने पक्ष, एउटा विदेशमै गएको नेपालीहरूले गर्ने पक्ष, अथवा हामी जस्ता एनआरएनमा लागेका साथीहरूले गर्ने पक्ष होइन। त्यसलाई वातावरण तयार गर्नु पर्यो। वातावरण तयार आफै हुँदैन, पोलिटिसियनले मात्रै गरेर हुँदैन। वातावरण तयार त विदेशमा नेपाली पनि गर्नु पर्यो। यहाँ आएर आफूले एउटा जब सिर्जना गरेर अरूलाई जब दिने वातावरण तयार गरेपछि अरू साथी नै आउँछन्। अब कुरो के आउँछ भन्दा पैसामा आउँछ, कुरो केमा आउँछ सुविधामा आउँछ। सुविधा र पैसा दुइटै नेपालमा उपलब्ध हुने हो भने त विदेश कोही पनि बस्दैन, विदेश कोही पनि जाँदैन। त्यो वातावरण कसरी तयार गर्ने भन्ने विषयमा यहाँको सरकारले जोड दिनु पऱ्यो र सरकारलाई सहयोग गर्ने एनआरएन जहिले पनि तत्पर छ।
हस् त, व्यस्तताको बिच समय दिनुभयो, विचार राखिदिनुभयो, तपाईँलाई धन्यवाद।
हजुर, thank you, thank you for opportunity.
हे भगवान, मलाई जसरी भए नि अस्ट्रेलिया गएर पढ्नु छ।
रियल लाइफमा कहाँ यस्तो हुन्छ र? अस्ट्रेलियामै पढ्नको लागि मेट्स इन्टरनेसनल।